Hello hello, what's up guys, welcome back to my another vlog. First of all मेरो तर्फबाट सबैलाई नमस्ते अनि सेवारो। आजको यो फुटेज चाहिँ आजभन्दा धेरै दिन अगाडिको, प्रोभाब्ली 2-3-4 विक अगाडिको हो। जति बेला चाहिँ हामी केटाहरूसँग भेडेटार घुम्न गएको थियौँ अनि त्यहाँ एक रात बसेर भोलि फर्किने क्रममा चाहिँ धरानको एकदमै फेमस थुक्पा खान गएको थियौँ। अब त्यो चाहिँ मैले सर्ट्समा हालिसकेँ अनि कतिजनाले चाहिँ टिप्पणी गर्नुहुँदै थियो कि कमेन्ट सेक्सनमा आएर मैले चाहिँ त्यसलाई साँधेको थुक्पा भनेको थिएँ, यसको नाम चाहिँ साँधेको थुक्पा होइन, नामै बिगारो यताउता के के भन्नुहुँदै थियो। अब दमकमा हाम्रो झोल थिएन भने हामी साँधेकै थुक्पा भन्छौँ नि त, त्यही भएर मैले चाहिँ त्यो सोचेँ। तर सायद समथिङ सुक्खा थुक्पा, सुक्खा थुक्पा कि के भन्नुहुँदै थियो, अब स्टिल मलाई त्यो चाहिँ थाहा भएन, त्यही भएर सायद त्यो सुक्खा थुक्पा नै भन्नुहुँदै थियो होला म्याक्सिममले। जो जसले कमेन्ट बक्समा आएर यसले त नाम बिगारो यताउता भन्नुहुँदै थियो, त उहाँहरूलाई चाहिँ म माफ गरिदिनु भन्दै आजको यो भिडियोलाई चाहिँ ढिलो नगरी सिधै स्टार्ट गरौँ है त।
फुल आएको छु म। ल गाइस, अब हाम्रो खाने चाहिँ सुरु भयो। पोर्क हो यो, यो हालेर खान्छ, तर झोलमा यो हाल्दा त मतलबै हुँदैन नि, सुक्खामा मात्र होला होइन। यो चाहिँ अलिक एकछिनमा राखौँ। यो चाहिँ सुपवाला हो मैले खाएको। Let's try it, कस्तो खाले रहेछ। हजुर।
The gravy.
टेस्ट चाहिँ एकदमै सिम्पल रहेछ है, प्रायः चना आलुको टेस्ट आएको धेरै। आउनु खाएको यो पनि किन नखाएको, किन नखाएको?
सुपमा त भिजी पोसिहाल्छ।
यत्तिकै।
भोलि टेस्ट गरिदिन सुप।
मोमो ट्राई गर्छु। थुक्पा खाँदै खाँदैन लड्दै। मोमो दामी नै रहेछ त, सानो सानो भयो नि है। यो चाहिँ अर्को अरे जङ्गलीमा खाएको टाइपको रहेछ क्या, जङ्गलीमा खाएको अलिकति अमिनोले त। हेलो, त्यही सावित्री केमा त्यहाँ आउन ल।
होइन, भरे गरिहाल्छ नि, काट्छ नि त, काट्दैन।
यस्तो हो क्या, चस्मा लाएर थुक्पा खानुपर्छ क्या, सुप उछिटेर आँखामा नख। यो चाहिँ साँधेको थुक्पा रे, यो चाहिँ यस्तो देखिँदो रहेछ। म्याक्सिमम् चना आलुको हुँदो रहेछ मासुहरू, चना आलु मासु। तर साँधेको त यसो हेर्दा खोइ कस्तो, हाम्रो दमकै दामी छ जस्तो क्या। Let's try it. Not bad, दामी नै रहेछ।
भात खाइन्छ र?
अब खाँदैन ल, बस के खाने मगाऊ।
आलु चना धेरै टेस्ट लाग्छ होला।
आलु चना नै प्रायः म्याक्सिमम् त्यसले नै टेस्ट ल्याएर रहेछ क्या, त्यसकै त्यही धेर लाउँदो रहेछ।
मासुको टेस्टलाई नै ओभरकम गरेछ।
तर हाम्रोतिर चाहिँ यस्तो आलुको टेस्ट हुँदैन, आलु चना आलुको मासुहरू सुपकै। त एक प्लेट मोमो मात्रै खाने, अझै खान भने दुई प्लेट भन न त मोमो। अब भात नखाम केटा हो, अब घर जाउँ। अब बाटोमा जुसहरू खाँदै जानुपर्छ भएन।
दमकमा गएर के हुन्छ, लाग्दिनु पर्यो।
दमकमा
चोकदेखि नि सिधै।
दमक पुगिन्जेल भोक लाग्दैन आज, दमक पुगिन्जेल त भोक लाग्दैन।
बिर्तामोड।
खाना
खाना त अब घरमा गएर।
कहाँ छ अरे भनेको?
बुधबारेको चलेको थियो।
तर हामी दमकै 5 बजी पुगिन्छ होला, 5 5:30 झन्डै। हिजो हामीलाई कति लाग्यो?
हिजो हामीले आउनु धेरै लाग्यो, हामी त 4:30 बजी हिँडेको होइन, यहाँ आएर 7, 7:30।
4 बजे त्यताबाट
डाइरेक्ट खोर्सानी निस्किन्छ।
खोर्सानी त्यो बाटो झन् लामो जस्तो लाग्छ मलाई, किलोमिटर वाइज क्या।
तर छिटो हो नि, इटरी घुमिराख्नु पर्दैन।
फेरि घुम्नु गीत लाग्दैन अहिले त त्यो घुम्नु पनि के छ र कि त्यो
त्यताबाट जाउँ न त।
अन्त तिमीहरू डाइरेक्ट खोर्सानी निस्किन्छ कि त्यहाँदेखि तिमीहरूलाई।
यो खोला न दाँतलाई हानिदिइहाल दिदी।
घर 6-7 बजी नै हो,
घर 6-7 बजी नै गाह्रो पर्छ,
सातै बज्छ।
7 बज्छ।
त्यो निकालिराख न।
कति बजी हिँड्ने यार? दुईजना मात्र हुन्छ भने बिस्तारै जाने हो, हतार नगर्ने जस्तो कि।
होइन फेरि एकछिन यहाँ बिचमा काम पनि छ।
ए हो त नि, खाना नपकाउनु भन्दा हुन्छ बेलुकाको खाना नपकाउनु भन्दा हुन्छ घर।
अँ पहिले यो चिप्स सानो खाइँदैन र, मजा लाग्छ खानु। गङ्गाको पनि खाइन्छ तर
ओ आमिन खाना
खान छिटो खाँदैछ।
अनि फेरि खान्छु भन्दा पाउँदैन।
जस खानु मजै आयो। अगाइयो अब चाहिँ अब भात नखाइ जाने हामी। आलु चप चाहिँ सकेको रहेछ क्या, आलु चपसँग ट्राई गरेको भए अलिक अझै टेस्ट आउँथ्यो होला अर्कै, तर ठिक छ, खानु मजा आयो। स्पेसली चाहिँ यो आलु र चनाले मासुको टेस्ट चाहिँ अलिकति उ गरेको हो कि जस्तो लाग्दैथ्यो, तर it's okay, taste was satisfactory, मजा आयो। चिप्ससँग खायो नि त, धेरै पछि फिङ्गर चिप्स खाएँ यार मैले। कपाल त कस्तो उडाएको खासमा। मोमो चाहिँ सुरुमा झोलसँग खाइयो, झोल थुक्पासँग, अनि यो सादेको थुक्पासँग पनि झोल मोमो खानु मन लागेको छ मलाई। लाग्दो भन्नु त के अरे, कस्तो लाग्यो तिमीलाई?
ठिकै छ।
ठिकै छ, स्वाद चाहिँ आइरहेछ भन न।
स्वादै छ, सजाएर छ, ठिक ठिक ठिक।
एकछिन ल भन्दै फेरि एक ब्याट लिन्छु ल, एकछिन ल भन्दै एकछिन ल त्यो दसवटा घन्टा जस्तो लागिरहेको छ।
खाइसक्यो अब चाहिँ कस्तो लाग्यो भन?
ठिकै।
ठिकै लाग्यो।
गएर पब्जी त खेल्नै पर्ने हो नि त नि।
ल जस यहाँको खाइयो, हामीलाई चाहिँ ठिकै लाग्यो।